ल सुजात चेलाको अब कपाल काटिदिनु पर्यो। जाडो एकदमै जाडो छ, मौसम चाहिँ एकदमै जाडोको मौसम छ, बेलुकातिर पऱ्यो। अनि सुजात, अनि तिम्रो पढाइ कस्तो छ?
ठिकै छ।
ल है साथीहरू, कपाल यहाँ हाम्रो सुजातको काटिदिँदैछु। मसँग मिसिन छैन सुजात। अहिले सुजात कति कक्षामा?
म नाइनमा।
नाइनमा?
हजुर।
ए, पढाइ ठिकै छ नि?
ठिकै छ।
हामीलाई माया मारेको छैनौ नि?
छैन।
गीत पनि गाइयो पहिला है। त्यतिखेर तिमीलाई हौसला दिएको नि मैले, नत्र भने अगाडि बढ्ने नै थिएन हो क्या। अहिले त्यस्तो लाग्छ तिमीलाई? लाग्दैन नि? गीत गाउन मन लाग्छ नि होइन?
त्यो भाले तपाईँहरूको हो त आमा?
एकदमै जाडो छ है, बेलुका पऱ्यो। सिर्जनले नि पैसा राम्रै कमाएको रहेछन् है, सबै साथीहरूलाई पार्टी गरेरै सक्यो भन्दै थिएँ। मामासँग कुरा हुन्छ हुँदैन?
हुन्छ।
मेरो नि अस्ति भएको थियो म्यासेज, धेरै नै। अनि पिकनिक कहिले खान्छौ स्कुलबाट?
थाहा भएन त्यो त।
चिरिक्क पार्दैन होइन त? कपाल त मैले धेरैजनाको काट्थेँ, गाउँभरिको प्रायः सबैको काटिदिइसकेँ, सरहरूकोदेखि लिएर ब्याङ्कको सरहरूको, पालिकाको सरहरूको पनि काटेँ। ल अरूलाई पनि भन्नु है, सरले धेरै लिनुहुन्न, 100 रुपियाँ मात्रै हो। कपाल काट्न चाहिँ त्यहाँ जाऊ है केटा हो, साथी हो भन्नु है, विज्ञापन गरिदियो। अरूकोबाट पनि अनि सब्सक्राइब हान्नु है।
हुन्छ।
ल मैले तिम्रो घरतिर जान्छु, पाँच छजना बनायो भने पनि अनि हेरिदिनु है भिडियो चाहिँ यसो बेला बेलामा।
भइहाल्छ नि।
अगाडि ठिकै राख्ने होइन त?
यति यति परेपछि त।
जाडो छ है सिर्जन। ल सिर्जन भन्नु हुँदाखेरि सुजात। तिम्रो मैले धेरै पटक काट्दै होइन त?
हजुर।
मामाको नि काट्दै, सिर्जनको नि काट्दै क्या हो, तिम्रो ठुलो बाको नि काट्दै, बुवाको चाहिँ मैले भ्याएको छुइनँ होला, नत्र भने सबैको भ्याइदिइसकेँ।
यो टुप्पाले फेरि नकाटेको, धेरैजनाको भइसक्यो कपाल काटेको, त्यति टुप्पाले भेट्दै भेट्दैन। मिसिन पनि बिग्रिन्छ, झर्किरहेको छैन। ल है साथीहरू, कपाल काट्नु परेमा सम्झिनु होला मलाई। जाडोमा धेरै छोटो पनि कपाल बनाउनु हुन्न है। ब्लेड त खतरा लगाइदिइहाल्छु। सबैजनाले सैलुन खोल्नु भन्छन्, अब भ्याइँदैन, स्कुल नि जानु पर्यो। कता कता हुन्छ, जता जता भेट्यो त्यतै त्यतै काटिदियो। रात परिसकिहाल्यो। कानको यस्तो जरी जरीमा चाहिँ एकदम छोटो भयो भने राम्रो हुन्छ। सबै कुरा सिक्नुपर्ने हो क्या। ब्रोकर आइडी बनाउनु पर्यो भने पनि मलाई भन्नु है, म सबै काम गरिदिइहाल्छु डाङ्गा डुङ्गा मिलाएर। यसपालि 100 200-300 जनाको बनाइसकेँ। सेयर भर्ने गर्नु फाइदा हुन्छ नि, एउटा दुईवटा पऱ्यो भने नि होइन, भरिराखेको होला नि होइन, सिर्जनले नि भर्छु भन्दै।
दाइ कपाल काट्नु लाग्नुभयो?
अँ म यहाँ चेलाको कपाल पुराना मान्छे हो नि,
रात पर्नु लागेको के? ए
सम्झना आइबस्छ।
पुरानो मान्छे पो।
अँ पहिला
हजुर के कपाल काटिदिनु भयो त दाइ?
अह आज हिँडिहालेछ नि ऊ, अब म मिलाएर काटिदिन्छु, शिखरलाई पनि चरक्कते बनाइदिइहाल्छु एक दिन।
काटिदिनु भएन?
यहाँ फेरि शिखर यता यहाँ मेरो घरतिर बसेर काट्न मान्दैन, तलतिरै काट्नुपर्छ पसलमा बसेर। अँ उसलाई अलि लाज लाग्छ। जाडोले के थरथर मुटु कमाइसक्यो। बेलुका त घाममा भयो भने चाहिँ सहिलो हुन्थ्यो।
विदेशतिर मान्छे कपाल काट्नै जान्छन् नि। खतरा। अझै लामो हुन्छ कि कहाँ परेला परेला भन्यो नि त। अलि माथि भयो ल, परेला काटेला जस्तो लाग्यो नि त। त्यो सन्जोगले काट्नु भनेर आइथ्यो, मैले भ्याइनँ। आशिष पनि आइथ्यो। ऊ छैन छर्किने, सुख दुःख चलेकै छ है। व्यवस्थित तरिकाले बसेको भए बसिँदैन।
यो त कहिले सक्दिनँ भने त उता त भगवान्को ल्याइदिनु भयो।
भन्दा नि भएन धान लाउनु।
आउनु त बिटा ल्याइदिन्छु।
म अब पिटा यहाँ कता पिटा लानु?
अनि भनेर भन्नु भन्नु पनि उतै हो पारा।
अनि त ऐ भनेर आइहाल्थेँ।
बिहान अघि 2 बजी त स्कुलबाट आएर लगाएको मैले दिएको थिएँ। अघि 2 बजे स्कुलबाट आएर त सुरु गरेको।
म कुदिया पुरा घुमेर आउनु छ, अब म त बोकिदिन्छु।
कुटियार किन जानु?
त्यसो भएर भोलि धान लाउनुलाई भन्नु पऱ्यो।
फोन गरेर भन्नु
भन्छु भने निम्लाने चाउमिन भनेर पछि त भाइहरूले भोलि धान मात्रै भए पनि ल्याइदिन्छ भने। अब भाइहरू छैन घरलाई भन्नु।
कति छ एउटा पसलमा छ।
पिटा लाउनु भ्यायो भने धान मात्रै भए पनि ल्याइदिए पनि हुन्थ्यो भनेर।
के अरे कतिखेर गर्नुहुन्छ? म 4 बजेतिर आउँछु।
त्यति बेला आउँदा भ्या भइहाल्छ नि धान ल्याउनुलाई त।
ए हुन्छ,
होइन अनि उता
ए हुन्छ हुन्छ,
लगेको काट्ने
4 बजेतिर हो भने त म स्कुलबाट आउँछु। अनि स्कुलबाट आएपछि
अब आनी त गएर अब एक त सकिन्छ धान लाएर के हो।
हजुर हुन्छ।
अनि हिजो काटेको धान आज लगाउने, भोलि
अँ अनि झिडिप्पै भएको छ हाम्रो धान, अब धेर पाकेर अनि।
आज लगाएको भए हुन्छ।
नुहाउनु चाहिँ पर्ने भएको छ।
केही छैन।
बिलेट ल्याएको छ है, लाग्छ लाग्छ
नयाँ हो।
नयाँ हो।
हजुर।
किन पुरानो जस्तो पो छ त,
भर्खर खोलेको।
रात परिसक्यो होला।
साथै फेरि कपाल पनि बिग्रिन्छ। बरु अलि पहिला छिटो बिदा लगाइदियो।
पऱ्यो, खाना बनाउनु पर्ने होला। कसले पकाउँछ? पकाएको छैन। बानी पनि आएको छैन। पकाउँदा आउँछ।
हो मेरो बाबा
अब बिउ पनि खै त्यो भन्ने बिउ त्यो चाहिँ हाम्रोमा अलिक लाग्न पनि गाह्रो मान्ने रहेछ।
घरबारीभन्दा त बढी हुँदो
त्यस्तै हो, त्यस्तै हो। त्यो पानी झलङमले हुने ठाउँमा अब
यहाँ कति आयो
यहाँ त खोइ दुई मिनट 50 साठी आयो त।
भनेपछि तिन मुरी यहाँ नि हो।
म हिजो दिनभरि त्यो आँख
कस्तो
कस्तो आँखा नहेरी ठोक्यो।
म चिसोमा नि हिँड्नु पाखा पाखा आज आउनुपर्छ, यसो राम्रो भयो। सक्यो अब यति हो। कहाँ छ त खानु? माथि यहाँ बोकेर नलाने यति दुईवटा गराएको त हो नि। यहाँ त त्यहाँ पनि त्यही दुईवटा गराएको थियो। अब आधी लगाउनु पर्ला भनेको सक्यो। स्कुल गएर आएर आनन्द भयो। कति 2:30 बजी त आइपुगेँ, सुरु गरेको। यति ल्याएको भने सोचेको थिएन त्यस्तो नजिक भनेको नजिक हो भने त स्कुलबाट आइकन गएको आइपुग्दैन। बदनाम भएको थियो। दिनभरि बसेर धान धान।
मुटु पाउनु है।
सनक्क यता ल्याउँ, चरक्क पारिदिनु पऱ्यो, काट्नु पऱ्यो।
त्यहाँ कल्याणकोमा राखेर आएको भए हुन्थ्यो नि अहिले।
के यो अबेला बेला लागेको धान
अरूलाई आएको स्कुलबाट आएर लाग्यो।
अनि भोलि लगायो भने त हुन्छ।
स्कुल भोलि पनि भोलि स्कुल जानु पर्यो।
ए को छ त हान्ने?
होइन, त्यो नगएको भएर ठुलो भाइ
ए सिँगारे भएछ यो त, के भेट्ने बजाउँदो रहेछ मलाई त भेट्ने। यो बलियो भएछ हिजो आज पानी निकालेको बोकाले छिटो गर्दो रहेछ भेट्ने। ल त ज्वरो हालेको
खै अलि
निकाले मैले खाँदै खाइदिएँ नि, के खाएँ त भटमास त टेर्न थालेँ।
को त पराली?
पराल त्यो ढल्ला राखेको।
त्यो त त्यसो जाने बाटो पनि छैन।
कहाँ छ?
बाटो पनि कता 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 मेलवाला कता
अँ,
कोही छैन घरमा।
बोडी छैन।
म त पुग्छु नि।
जानु जानु नाम लिँदैन।
मेरो मात्रै हुने गर्नु जाने।
ल चट्ट पछाडि खै ल दामी भयो। यो कपाल चाहिँ अलिअलि टिपिदिनु पर्यो है। ल यहाँ बिलेट पनि छ
ए हुन्छ। ए हस्।
ल यस्तो गर नि त।